सधैँभरि मागेर खाना पल्के कि यताउता भन्छ। जुन कुरा म आफ्नो श्रीमानलाई त माग्न सक्दिनँ भने म दर्शकलाई माग्छु त माग्दै माग्दिनँ। दर्शकलाई मैले उपचार गरिदिएँ, हस्पिटल लगिदिएँ, मलाई उयो दिएँ भनेर त मागेको छैन। उठाएको मेरो कोठा फोरेर चाहिँ देवर र नन्दले लगेको सामान पनि यहाँ छैन यो कोठामा होइन, ग्यास छैन।
सकिएको अवस्था भन्नुभएको छ
अनि अब हामीसँग त एकै रुपियाँ पैसा पनि छैन, एकै रुपियाँ छैन। वान नाइट स्टे गरेको केटी त फैसला हुँदाखेरि त सँगै हुँदैन नि त होइन।
थियौँ। उहाँ चाहिँ बिरामी, उहाँको बच्चा चाहिँ बिरामी भएको अवस्थामा पनि हामीले एउटा भिडियो बनाएका थियौँ भने अहिले फेरि पछिल्लो अवस्थामा चाहिँ उहाँको चाहिँ ग्यास चामलहरू चाहिँ सकिएको भनेर चाहिँ उहाँले भनिसकेपछि उहाँको चाहिँ अहिले पछिल्लो अवस्था एकदमै नाजुक भयो भनिसकेपछि उहाँ चाहिँ अहिले लगभग सडककै अवस्था हुनुहुन्छ र यस कारणले पनि हामी यही सडकबाट नै यो भिडियो चाहिँ हामी सुट गरिरहेका छौँ र खास के भएको हो त नि भन्ने विषयमा चाहिँ हामी प्रत्यक्ष रूपमा दर्शकहरूसँग विशेष कुराकानी तपाईँहरूमा देखाउँदैछौँ। दिदी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
अहिले लकडाउनले गर्दाखेरि विश्व नै अहिले तनावमा छ, त्यससँगै दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू चाहिँ झन् धेरै तनावमा छ। अहिले तपाईँ पनि तनावमा हुनुहुन्छ। खास अहिले भएको चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त।
खासमा चाहिँ अब हाम्रो ग्यास सिद्धिएको 4 दिन जस्तो भयो। सकेसम्म चाहिँ आफै नै यताउता कसैलाई मागेर म कसैसँग छ भने आफैले म्यानेज गर्ने तयारी गर्न खोजेँ, त्यो पनि सकिएन। त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई हारगुहार गर्न खोजेको हो। र अब सधैँभरि दर्शकहरूलाई यो खास चाहिँ आज इन्टरभ्यू दिनुको खास मेन कारण चाहिँ दायित्व कर्तव्य मेरो श्रीमानले गर्नुपर्ने हो, यो दर्शकको निम्ति होइन। यो खास है मेरो श्रीमानलाई चाहिँ तपाईँहरूले आज इन्फर्म गरिदिनु पऱ्यो क्या। मेरो फोन त अब उहाँसँग एउटा महिला साथसाथै भएको कारणले गर्दाखेरि मेरो फोन ब्लकमा राखिन्छ। त्यसकारण चाहिँ अब हामी त श्रीमती हो, दायित्व कर्तव्य श्रीमानले परिपूर्ति गर्नुपर्ने हो नि त, दर्शकले होइन नि त होइन। कानुनले पनि श्रीमानलाई दायित्व कर्तव्य पुरा गर्नु भनेर लेखेको छ र मेरो श्रीमान हो, श्रीमानले श्रीमती बालबच्चाको रेखदेख गर्ने भनेर आफूले स्वीकारेको कुरा पनि हो। एकचोटि मात्र होइन, दुई दुईचोटि पेपर गरिसक्नु भएको छ, दुई दुईचोटि होइन तिनचोटि भयो भनौँ न। पहिला नाता कायम हुँदाखेरि त दायित्व कर्तव्य तैँले पुरा गर्नुपर्छ, तेरो बुढी बच्चा तैँले जिम्मेवारी लिनुपर्छ भनेर त्यहाँ पेपर भयो। अर्कोचोटि फेरि उल्टो पीडित बनेर चाहिँ गर्नुभएको थियो, त्यो पनि घरेलु हिंसाको मुद्दाको फैसला हुने दिन उहाँले म त अन्तिम संरक्षण आदेश भएको थियो, जुन मलाई घर निकाला गरेको प्रुफ भइसकेपछि चाहिँ मलाई आदेश गरेको अनुसारले पनि 11 महिनासम्म होइन होइन मैले निकालेको छैन भन्नुभयो। त्यो कुरा तपाईँहरूले निकाला गरेर कोठा लुकाएर राखेको त यहाँ केटी लिएर बसेको त देखि नै हाल्नुभयो कोठा पनि होइन।
त्यसो भने अहिलेको अवस्थामा चाहिँ ग्यासहरू चाहिँ सकिएको अवस्था भन्नुभएको छ।
ग्यास छैन। अनि अब हामीसँग त एकै रुपियाँ पैसा पनि छैन, एकै रुपियाँ छैन। अनि मेरो बच्चा अब भोकले रुन थाल्यो। टोल छरछिमेकीको मान्छेहरूले चाहिँ अब मिडियालाई फोन गरिदिने, प्रहरीलाई फोन गरिदिने गर्न थाल्नुभयो। यो कुरा त अब बच्चालाई पिटेर उयो गर्यो रुवायो भन्नु छ, बच्चा त भोकले रोको होइन। त्यसकारण चाहिँ अब एकदमै समस्यामा छ। यो कुरा मैले दर्शकहरूलाई रिक्वेस्ट गरेको होइन, मेरो श्रीमानको लागि तपाईँहरूले प्रत्यक्ष कल गरेर चाहिँ जानकारी दिनुहोस् भन्नको लागि मैले
त्यसो भने आज हामी तपाईँको श्रीमानसँग पनि यहीँ प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ र त्यसभन्दा अगाडि चाहिँ ठ्याक्कै अहिले चाहिँ के के सकिएको हो तपाईँकोमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
हजुर हजुर। मसँग चामल चाहिँ छ होइन। अब बच्चालाई किन्नलाई दुध किन्नलाई पैसा भएन। यो बच्चाले अब खाना खुवाउने बानी गरेको थिएन पहिला। अब हाम्रो घर पनि थिएन, बास पनि थिएन, हामी अर्का घरमा सस्तामा आश्रय लिएर बसेको मान्छे भएको कारणले गर्दाखेरि त्यस्तै किन यो बच्चालाई खाना खुवाउने बानी परेको खाना खाँदैन, त्यसै सेरेलेक्स चाहियो, बच्चालाई दुध चाहियो होइन, दुइटा बच्चालाई। अब मलाई त अब दिए खाने हो, नदिए नखाने हो, मेरो श्रीमानले त सँगै राख्दा त दिनुभएको थिएन है।
तपाईँहरू भोकभोकै हुनुहुन्छ उसो भए अहिले कति 4 दिन भइसक्यो।
हजुर 4 दिनसम्म गएर अब हजुर 4 दिन भइसक्यो ग्यास सिद्धिएको। त्यही पनि म किन सधैँभरि दर्शकहरूले चाहिँ कस्तो भने सधैँभरि मागेर खाना पल्के कि सधैँभरि मागेर टार्न जीविकोपार्जन चलाउन खोज्छ यो भनेर त्यस्तो कमेन्टहरू नराम्रो आयो, गाली ताली सबै आयो। तर त्यो दिन चाहिँ अब तपाईँहरूलाई जुन दिन पर्छ त्यो दिन तपाईँहरूले भोग्नुहुन्छ। तपाईँहरूलाई मागेको पनि छैन र मैले सहयोग चाहिँ रोकिदिनु भनेर धेरै अगाडि पनि भनिसकेको छु।
पक्कै चाहिँ अस्ति चाहिँ तपाईँहरू अस्तिको अवस्था हेर्ने हो भने बच्चाहरू बिरामी हुनुहुन्थ्यो, बच्चालाई चाहिँ औषधि खुवाउनका लागि पनि समस्या थियो। अहिले ग्यासको समस्या छ होइन, तपाईँलाई खाना 2-3 दिनदेखि खाइरहनु भएको छैन, खाना खुवाउनु भएको छैन। यति हुँदाहुँदै पनि दर्शकहरूले बेलामा चाहिँ तपाईँलाई अलिकति नेगेटिभ रूपमा चाहिँ कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यहाँ भनिदिनुहोस्, के भन्नुहुन्छ ठ्याक्क भन्नुहोस्।
अब त्यो दर्शकसँग म न्याय कानुन रूपमा लडेँ होइन त, मेरो श्रीमानसँग लडेको। यथार्थ कुरा नबुझिकन कमेन्ट गर्नेहरू केही दर्शक भेडाहरूसँग पछि लाग्न चाहिनँ म। उनीहरूको कमेन्टले मलाई केही त्यस्तो असर गर्दैन र कानुनी लडाइँ त म श्रीमानसँग लडेको, दर्शकले मलाई कमेन्ट लेखेर अब यथार्थ नबुझी कमेन्ट लेखिरहनु भएको छ र नराम्रो अश्लील शब्दमा त्यहाँ कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब ती व्यक्तिहरूसँग अब तुलना नगरौँ, जोखिन चाहन्न। हजुर
अहिलेको अवस्थामा तपाईँ पीडित हुनुहुन्छ, पीडित भइकन पनि तपाईँलाई चाहिँ यता कता नेगेटिभ कमेन्ट आउँदा चाहिँ पक्कै मन त दुख्छ होला नि तपाईँको।
हजुर हजुर। अब त्यो कस्तो भने दर्शकले नै उयो गरेको भएर चाहिँ अब कसैलाई पनि मैले मागेको छैन। एक त मैले माघ 20 गते नै मैले सहयोग रोकिदिनु होला भनेर इन्टरभ्यू दिइसकेपछि भने चाहिँ सधैँभरि मागेर खाना पल्क्यो कि यताउता भन्छ। जुन कुरा म आफ्नो श्रीमानलाई त माग्न सक्दिनँ भने म दर्शकलाई माग्छु त माग्दै माग्दिनँ। त्यो बेलामा त कोही व्यक्ति मेरो छेउछाउमा उभिएर चाहिँ फलाक्ने व्यक्तिको कारणको लागि चाहिँ मागिएको रहेछ भन्ने कुरा त पछि बुझ्दै आइयो नि त। हामीलाई सहयोग उठाइदिएको होला भन्ने सोचेको थिएँ, त्यो होइन रहेछ। त्यसकारण चाहिँ त्यो छेउछाउमा उभिनेहरूले त अब के के गर्नसम्म भ्याए भ्याए त्यो कुराहरू तपाईँले बुझिसक्नु भएको छ होइन। अब प्याजै दलेर रुवाएर चाहिँ हिमालय चाहिँ कसरी नराम्रो कमेन्ट आउने बनाउने, कसरी दर्शकको नजरबाट चाहिँ गिराउने भन्ने कुरा योजना बनाएर गरिएको इन्टरभ्यूहरू पनि अब केही मिडियाहरूले लिइदिए। त्यसकारण चाहिँ अब हामी पीडित होइन भन्ने कुरा कानुनले मलाई फैसला गरेर पीडित हो, भिक्टिम हो भनेर फैसला गरिसकेपछि त्यो दर्शकले जज गरेर म पीडित होइन भिआइपी हो भनेर त्यो खासै अब मान्यता लाग्दैन मलाई। दर्शकहरूले कमेन्ट गरेकोले मलाई खासै हुँदैन।
अहिले तपाईँको गुनासो चाहिँ के हो? अहिले बच्चालाई त अस्ति उपचार भएको थिएन, खास श्रीमानले चाहिँ केही
अब हजुर, अब म पनि बिरामी छु होइन, मेरो पनि उपचार गरिनु पर्यो। मेरो पनि अपरेसन गरेको कारणले गर्दाखेरि अब अपरेसन गरेको घाउ चाहिँ मलाई समस्या बल्झेको छ होइन। 18-18 महिनामा दुईवटा अपरेसन गरेको छ होइन। त्यस्तो अब क्रिटिकल टाइममा अब दुई दुईवटा अपरेसन गर्दाखेरि अब दुई दुईवटा बच्चा चेपेर अदालतैमा त धाउनु परेको, राम्रोसँग टेक केयर नगरेपछि मेरो घाउमा समस्या आएको छ। अब उपचार गरिनु पर्ने यो दर्शकले गर्ने होइन नि त होइन। दर्शकले किन कमेन्टमा जथाभावी लेख्नुहुन्छ? दर्शकलाई मैले उपचार गरिदिएँ, हस्पिटल लगिदिएँ, मलाई उयो दिएँ भनेर त मागेको छैन, उठाएको छैन। कमेन्टमा चाहिँ अब त्यस्तो खालि सहयोग माग्यो भनेर भनिराखेको छ। तर आज चाहिँ तपाईँहरूले के गरिदिनु पऱ्यो भने मेरो श्रीमानले अब हामीलाई त ब्लक गरेको छ होइन, उपचार गर्नुपर्ने त श्रीमान हो नि त, पहिलो दायित्व कर्तव्य पुरा गर्ने त श्रीमान हो नि त होइन, हामीले त उहाँलाई भन्ने हो नि त। त्यसकारण आज तपाईँहरूले चाहिँ प्रत्यक्ष कल गरेर श्रीमानलाई जानकारी गराइदिनु होला भनेर मैले रिक्वेस्ट गर्न।
त्यसो भने तपाईँले फोन गर्नुभएको छ श्रीमानलाई बेला बेलामा यता कता गर्नुहुन्छ?
मेरो ब्लक छ, मतलब हजुर।
तपाईँको पुरै ब्लक छ अहिलेको अवस्थामा?
अब किनकि उहाँसँग एउटा महिला हुनुहुन्छ, त्यस कारणले अब मेरो छोराछोरीको भविष्य नै अन्धकार बनाएर आज म बाँच्नुको कारण पनि यो दुई बालबच्चाको भविष्यको र जिन्दगीको लागि बाँचेको हो नि त होइन। तर मेरो श्रीमानले त्यो महिलाको कारणले गर्दाखेरि हामीलाई मर्न बाध्य बनाइसकेको छ। यो कुरा चाहिँ तपाईँले आज जानकारी गराइदिनै पर्छ, किनकि यो बालबच्चाको त भविष्यमा त ठुलो घात त गरेको छ नि त होइन त्यो महिलाले होइन र।
हजुर हजुर
अहिले पनि उनीहरू दुवैजना सँगै बसिरहेको छ। इभन मेरो कोठा फोरेर चाहिँ देवर र नन्दले लगेको सामान पनि यहाँ छैन यो कोठामा होइन। अब उनीहरूलाई पनि खोजिरहेको छु, बेजिङ शेर्पालाई पनि खोजिरहेको छु। यिनीहरू अब सबैजना एकै ठाउँमा लुकेर बसेको छ।
हजुर।
त्यसकारण चाहिँ उहाँलाई आज जसरी जानकारी यो लकडाउन खुलेपछि त देवरलाई पक्राउ पर्ची ऊ भइसकेको छ नै होइन। अब बेजिङ शेर्पालाई किनकि मेरो कोठै फोरेर लिएर हिँडेको हो नि त, अनि त्यो कोठा त लुकाएर ल्याएर यहाँ राखेको छ, तर मेरो सामान र बच्चाको सामान त अहिले पनि दिएको छैन नि त। हामीले महिला सेलमा कार्तिक 18 गते छलफल गर्दा नन्दलाई कोठामा सामान छ, हामी त्यहाँ दिन्छौँ, त्यहाँ लगेर देखाइदिन्छु, त्यहाँ छ भनेर ल्याएको हो नि त। तर आउँदाखेरि त यहाँनिर नन्दले पनि दिनु भएन, देवर त भागेर गाउँमा हुनुहुन्थ्यो, अहिले काठमाडौँ आएर बसिराख्नुपर्छ, मेरै श्रीमानसँग लुकेर बसिरहेछ। त्यस कारण खोजी कार्य भइरहेछ। म त सक्दै लकडाउन सकडाउनले मलाई मतलब छैन, म त खोजे खोजै छु।
श्रीमानले चाहिँ तपाईँलाई यो केही समय अगाडि चाहिँ तपाईँलाई सबै कुराहरू चाहिँ पुरा गरिदिन्छु भनेर भन्नुभएको थियो।
हजुर, दिएको छु भनेर पुरा गरिदिन्छ होइन। मङ्सिर 4 गते उहाँले बकाइदा अदालतमा पक्राउ गर्छ भनेर फैसला भएको 15 दिनभित्र उसले अनिवार्य रूपमा उच्च अदालत जान रोकिएको जस्तो उसलाई अवरोध गरिएको थियो कि। अब फेरि पनि मैले घरबाट निकालेको छैन, 2 महिनाको कैद फैसला भएको थियो, उसलाई जरिमाना 50,000 पनि तिराएको थियो, 50,000 क्षतिपूर्ति पनि तिराएको थियो। त्यस कारणले चाहिँ ऊ फेरि दुखै दिनलाई होइन होइन भन्दै यसरी अदालतमा जहिले तहिले मुद्दै मात्र खेप्ने बाध्य बनाउँछ भनेर हाम्रो दुई दुईवटा बच्चा बोकेर हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भनेर उसलाई अप्सन दिएको थियो क्या, उच्च अदालत नजाओस् भनेर त्यहाँ रोक्नलाई। उच्च मान्छे त अब मुद्दा झुटै भए पनि हार्छु भन्ने थाहा पाइ थाहा पाए पनि उसले गर्नुपर्ने दायित्वबाट बच्नको लागि त जहिले पनि होइन होइन भनेर जहिले मुद्दै मात्र खेप्ने बनाइराख्छ नि त। त्यो भएर उसलाई चाहिँ त्यहाँ रोकिएको थियो कि न्यायाधीशले यस्तो गर्नुभएको थियो। फैसला भएको 15 दिनभित्र एनी how तैँले बुढी बच्चालाई रेखदेख नगरे, दायित्व पुरा नगरेर जुन कुरा राम्रो आचरण व्यवहार नदेखाएमा, फेरि पनि त्यस्तो हिंसा गरेमा, कुनै पनि बच्चाको ऐद हुने काम गरेमा, यो भनेको मतलब खाना लाउन नदिनु, बास नदिनु, गाँस नदिनु भनेको त यो बच्चाहरूको ऐद हुने काम गरेको हो नि त।
कति समयदेखि चाहिँ बच्चाहरूलाई चाहिँ उहाँले हेर्नु भएको छैन?
उहाँले फैसला भएको र पक्राउ त्यो अब जुन उसले पेपर नगउन्जेलसम्म चाहिँ 2 महिना खुतु खुतु लगायो, अनि पेपर गरिसकेपछि पनि एकचोटि लगायो, किनकि त्यो अदालतलाई राम्रो गर्दैछु है भनेर देखाउनलाई उसले एउटा सिस्टममा गयो, तर फेरि अब उसले छोडिदियो के मतलब भेट भएको होइन, भेटै भएको छैन नि।
त्यसपछि भेट भएको छैन तपाईँहरू?
यहाँ त केटी लिएर बसेको थियो, यहाँ अब उसलाई उसको बहिनी समातिसकेपछि यहाँ केटी लिएर बसेको थाहा पाएपछि त अब बहिनीले चाहिँ प्रहरी लगाएर यहाँ लिएर आउँछ, यसले कोठा पत्ता लगाउँछ, त्यसपछि हामीले अब यसलाई मैले सधैँभरि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ बरु भागिदिन्छु, मेरो कोठा होइन भन्ने बनाइदिन्छु भनेको सुन्नुभयो नि तपाईँहरूले नि इन्टरभ्यूमा होइन?
खुवाउने लगाउने चाहिँ कसले गरिदिनुहुन्छ अहिलेको अवस्था?
केही नै दिनुभएको छैन, छैन छैन। आजसम्म 4 वर्ष, अब साउन 6 गते यो साउनमा 4 वर्ष पुरा हुन्छ, आजसम्म उहाँले 1 रुपियाँ पनि खर्च गर्नुभएको छैन। त्यो कुरा
तपाईँको श्रीमानले त के भनिरहनु भएको छ भने वान नाइट स्टे गरेको केटी हो, त्यो कारणले मैले जुन जति गर्न सकेँ गरेँ भन्ने खालको अर्को चाहिँ मिडियामा त्यो भन्नुभएको छ नि।
दाइत्व हजुर, कसरी वान नाइट स्टे हुन्छ? वान नाइट स्टे गर्दा दुईवटा बच्चा जन्मिँदैन नि त होइन र? वान नाइट स्टे भनेर 1 महिना 1.5 महिनापछि फोन गरेर म प्रेग्नेन्सी छु भनेको श्रीमानले, अनि हामी त कपनको राधाकृष्ण मन्दिरमा त अरू मान्छेहरूलाई चाहिँ के भन्नु हुँदो रहेछ भने मेरो बुढी पनि होइन बच्चा पनि म त्यसलाई चिन्दिनँ, मानवताको हिसाबले कोठा लिएर राखिदिएको छु भन्नुहुन्थ्यो। त्यो ठाउँमा पो तपाईँलाई प्रत्यक्ष पनि लगेर जानेछु र त्यो एरियामा टोलमै गएर पनि सोध्नु सक्नुहुनेछ, हामी सँगै थियौँ। वान नाइट स्टे गरेर चाहिँ यसरी बच्चा बसेको भनिसकेको श्रीमानले अनि कसरी चाहिँ सँगै राखेर चाहिँ सुत्केरी गराउनु भयो त? उसको भाइ आएर डिस्चार्ज गरेर लगेको छ, उसको भाइले पटक पटक भाउजूलाई म सुत्केरी रेखदेख गर्छु, हेरविचार गर्छु भनेको छ। फैसला हुनुभन्दा अगाडि पटक पटक फैसला वान नाइट स्टे गरेको केटी त फैसला हुँदाखेरि त सँगै हुँदैन नि त होइन? फैसला हुँदासम्म पनि सँगै छौँ कि हामी, हुन्छ नि,
त्यसो भने जुन अदालतले चाहिँ अहिलेसम्म तपाईँ अदालतमा तपाईँहरूको जुन फैसला जुन भयो नि,
हामी सँगै नै छौँ भनेर बयानमै छ त। दर्शकले दुनियाँ कमेन्टहरू गर्नुभएको छ नि, फैसलामै सँगै बसेको, एउटै घरमा बसिरहेछन् यिनीहरू, सँगै छन्, कसरी बुढी होइन बच्चा होइन भनिरहेको छ यो मान्छेले भन्ने समेत फैसलामा उल्लेख छ।
त्यो बिचमा चाहिँ किन तपाईँहरू बिच कनेक्सन भएन वा अदालतको चाहिँ कुरा चाहिँ किन मान्नु भएन त त्यसो?
अब सुरुमा त अब नाता कायम हुँदैछ भन्ने त उहाँलाई पहिल्यै मुद्दै नहाले पनि थाहा छँदैछ होइन, उहाँकै श्रीमती हो, उहाँकै बुढी हो भन्ने, बच्चा हो भन्ने कुरा उहाँलाई थाहा हुँदाहुँदै पनि दुःख दिनलाई र उसले गर्नुपर्ने दायित्व पुरा गर्नुपर्ने कुराबाट बच्नको लागि उहाँले त्यस्तो गर्नुभयो। अब त्यो भइसकेर नाता कायम हुनुभन्दा 2 महिना अगाडि ठ्याक्क हामीलाई झुक्याएर निकालिदिनु भयो कि माघ फागुन 29 गते नाता कायम हुँदैछ भने माघ 28 गते हामीलाई निकाला गर्नुभयो, कोठै फोरेर लिएर चाहिँ यहाँ ल्याउनु भएको रहेछ। देखिहाल्नु भयो, 20 महिनाको कोठा पत्ता लगाएँ मैले, जबकि सामान चाहिँ छैन, फेरि उनीहरू मात्रै लुकेर बस्ने, यहाँ सामान केटी लिएर बस्ने रहेछ, सामान चाहिँ अन्त्य लुकाइएको छ भनेको थियो। देवर बेजिङ शेर्पालाई खोजी कार्य भइरहेछ। र अब अर्को कुरा, अब वान नाइट स्टे गरेर दुईवटा बच्चा जन्मिसक्यो, सँगै थियौँ थिएनौँ भन्ने कुरा त तपाईँहरूले प्रश्न बुझि पनि सक्नुभयो।
अहिलेसम्म कसैले चाहिँ श्रीमानलाई फोन गर्नु भएको छ यसरी? अब तपाईँले गर्नु भएको छैन, मिडियाले पनि गर्नु भएको छैन।
मैले गरेको छैन, किनकि मलाई त लाज लाग्छ नि त। उहाँले चाहिँ मिडियामा श्रीमती भनेर भन्नुभयो होइन, मिडियाहरूले त गर्नुभएको छ, तर गङ्गा लामाज्यूको पनि एकचोटि फोन गर्दाखेरि डिस्कनेक्ट गरिदिनु भएको थियो।
हजुर,
अब सायद तपाईँहरूको उठाउनुहुन्छ भने थाहा भएन। अब तपाईँले बुढी बच्चा बिरामी छन् होइन, तपाईँले देखिहाल्नुभयो, इन्टरभ्यू दिनलाई हामी यहाँ निस्क्यौँ। अब बुढी बच्चा बिरामी छ, अब उपचार गर्नुपर्ने श्रीमानले हो, दर्शकले होइन होइन। तेरो बाउलाई माग, तेरो आमालाई माग्न जा भनेर भन्ने उहाँले त्यो शब्द निकाल्ने कुरा होइन। जुन कुरा उसले पटक पटक उसले दायित्व पुरा गर्नुपर्छ तैँले नै भनेर अदालत पटक पटक भनिसकेको छ र अहिले गरिराख्नु भएको पनि छैन। त्यसकारण आज चाहिँ तपाईँले लाइभ गरिदिनु होला।
त्यसपछि प्रहरीमा पनि जानु भएको छैन तपाईँ?
अब सिधै अदालतमा हो नि त मेरो त, प्रहरीमा होइन त, प्रहरीले न्याय दिने होइन नि त।
त्यसो भने अहिले चाहिँ हामीले
अब पक्राउ पुर्जी अदालतबाट आउने हो नि त उसलाई। त्यस कारणले अब कर्तव्य दायित्व पुरा नगरेमा फेरि पनि जेलको जेल सजाय हुने भनेर पक्राउ पुर्जीको लागि जारी गर्दैछु मैले।
हुन्छ, हामीले चाहिँ फोन गर्छौँ उहाँ तपाईँको श्रीमानलाई फोन उठायो भने तपाईँहरू बिच उहाँले इच्छा गर्नुभयो भने
हजुर हजुर हजुर, उपचार गर्नुपर्ने हो होइन श्रीमती बालबच्चाको श्री कर्तव्य हो कि होइन?
हो उपचार गर्नुपर्ने हो, उहाँले इच्छा गर्नुभयो भने हामी यहाँ फोन कल गर्छौँ र फोन उठ्यो भने
तपाईँको उपचार गर्नुहुन्छ कि हुँदैन सोधिदिनुहोस्। र अनि अब रासन पानी पनि चाहियो, मासिक खर्च उहाँलाई 18,000 दिनु भनेको छ र पनिसमेन्ट बापत क्षतिपूर्ति 50,000 10 किस्तामा हाल्नु भनेर दिइरहेको छैन, गरेर मन्थली 23,000 हो दिनुभएको छ नि, त्यो कुरा पनि सोधिदिनु भयो। तपाईँले त एभ्री मन्थ पेमेन्ट गरिरहेको छु भन्नुहुन्थ्यो, त्यो त गर्नुभएको रहेछ नि भनेर पनि सोधिदिनु होला।
हुन्छ,
दर्शकलाई त उहाँले त अचम्भित बनाउनु भएको छ नि त, एभ्री मन्थ पैसा पेमेन्ट गरिरहेको छु। उहाँले जसरी दर्शकहरूलाई झुटो बोलेर चाहिँ ठगी गरिराख्नु भएको छ भन्नुभएको छ, उहाँले कसरी प्रुफ गर्नुहुन्छ होला नि त मैले ठगी गरेको, मैले ठगी गर्दै खाइरहेको छु बाँचिरहेको छु अरे कि मतलब।
हामी कल गर्छौँ, के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढाउँला है त।
हुन्छ, हस् गरेर हस्।